उहिले उहिले तपाईँहरू नजन्मँदा है, यहाँ त धेरै जन्मेकै थिएन। म पनि भर्खर भर्खर सानो सानो चाहिँ 2-4 वर्षको पछि थियो होला। त्यो बेला बनेको कानुन, त्यो बेला बनेको नीति अहिलेसम्म छ। 2014 सालभन्दा पछि जन्मेको त होला यहाँ धेरै। म 14 सालमा जन्मेँ, म जन्मे वर्षपछि कानुन अहिलेसम्म थियो।
25 सालभन्दा पछि जन्मेको
कोही 18 सालमा जन्मे होला यहाँ,
छैन।
18 सालभन्दा पछाडि जन्मेको होला यहाँ, होइन?
यहाँ चाहिँ 24 साल पछि।
तपाईँभन्दा अगाडि बनेको कानुनहरू, राजस्वको कानुन, गोरखपत्रको कानुन, संस्थानको कानुन, यो हुलाकको कानुन, रेडियो नेपालको कानुन, के अरे टेलिभिजन त 26 सालभन्दा पछि जन्मेको भए 26 सालमा बनेको। त्यो 53 सालमा अलिअलि संशोधन, एकपल्ट संशोधन भएको छ, बदल आएको छ। यो सबै पुरानो राजा महेन्द्रको कानुनबाट चाहिँ यो मुलुकमा यो सञ्चार क्षेत्रको सूचना प्रविधि क्षेत्रको विकास हुने कुरै थिएन। यहाँ सबभन्दा कुरा धेरै हामीलाई गाइड गर्ने त यसको पोलिसी र के अरे ऐन कानुनले हो नि त। त्यस कारणले मैले भनेको थिएँ यो वर्ष 81-82 भित्र म सक्छु भनेको थिएँ। तर त्यहाँभित्र यति धेरै विघ्न बाधा अप्ठ्यारोहरू हुँदो रहेछन् होइन। मैले चलाएअनुसार चाहिँ चलेन गाडी त, ड्राइभर मात्रै चलाउँछ भने के भने यसो स्टियरिङ पनि साह्रो छ, दायाँ बायाँ घुमाउनु पनि गाह्रो, यो गियर नै नचल्ने, 4 नम्बर 5 नम्बर गियरै नचल्ने। हाम्रो आफ्नो लिगेसी छ नि, काम गर्ने जे जे तरिका छ, जे जे प्रक्रिया छ, विधि विधि छ, चाहेर पनि नहुने। मैले सचिवलाई भनिरहेको छु, उहाँले नगर्ने भन्ने छैन, गर्छु नै भन्ने छ। सहसचिवहरू गर्ने नै भन्ने छ, महानिर्देशकहरू गर्ने नै भन्ने छ। तर चाहिँ यस्तो विघ्न बाधा धेरै अनसिन चाहिँ तपाईँको अन्डर वाटर आइसबर्ग भन्छ नि, त्यस्तै चाहिँ धेरै रहेछ भन्ने कुरो बल्ल यहाँ आएर चाहिँ थाहा हो।